परवेश यार, खै के गर्ने यार, त्यसले मेरो गर्लफ्रेन्डलाई लाइन दिन छोड्ला जस्तो छैन त।
खै यार, अस्ति गएर सम्झाएर आएको, त्यसले मान्ला जस्तो त छैन।
साह्रै पिर पो पर्न थाल्यो त। मोरीले मलाई छाड्छ कि क्या हो?
ह्या पिर्न मान यार, लेख्या भए पाइन्छ, नत्र लेखा रहन्छ भने चित्त बुझ।
त्यसलाई त म साह्रै माया गर्छु यार, त्यसलाई पाइनँ भने त म मर्छु।
चुप साला, मर्ने कुरा नगर ना मर्द।
अनि के गरौँ त? सुभाष आयो, यसले के आइडिया निकाल्छ कि?
ओहो केटाहरू के गफलाउँदै बसेका छौ यहाँ?
बस्न पहिला।
मोहन किन बोलाएको मलाई?
के का गफ लाउनु, मन विरक्तिर बसेको नि।
के भएर त्यस्तो मनै विरक्ति नि?
मेरी सिर्जनालाई अर्कैले लाइन दिइरहेको छु यार, टेन्सन पो भयो त।
कुन सालाको हिम्मत हो मेरो जुट्टीको गर्लफ्रेन्डलाई लाइन दिने?
त्यही साला युबेले हो यार, अस्ति प्रवेश गरेर सम्झाएर आएको, सालैले मानेन।
ए त्यो मुलाको त्यत्रो हिम्मत, त्यसले भेट्छ अब सुभाष डनको पञ्च। त्यसले चिने होइन मलाई, अब मान्छेका फेला पर्छ चोर। ल हिँड केटा हो, म ठिक पार्छु त्यसलाई।
जाम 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 जाम।
ओहो, कोदालोमा त धारै रहेनछ।
ओहो अङ्कल नमस्कार।
ओहो, नमस्कार नमस्कार, बस केटा हो, के भन्न आयौ?
हामी बस्न आएको होइन अङ्कल, उहाँ जङ्गलमा तारा आन्टीको गाई खाल्टोमा फसेछ, निकाल्नलाई यो बेला लिन आएको।
मै जान्छु नि त्यसो भए।
तपाईँ बुढो मान्छेलाई के दुःख दिनु, युबेलाई नै लैजान्छौँ। किन युबे घर छैन र?
घरै छ। ए केटा, बाहिर आइज त।
के भयो र बा? ओहो केटा हो,
ताराको गाई जङ्गलमा फसेछ, जा त यसो सहयोग गर्न।
ल ल त्यसो भए त छिटो जाम, ल ल जाम जाम जाम। त कहाँ हो त?
यही हो बाबु, यही हो।
खै त यहाँ त केही देख्दिनँ त, न गाई छ न खाल्टो।
अब देख्छस् तैँले खाल्टो। केटा आक्रमण!
तैँले मेरो सिर्जनालाई आँखा लाउने
तैँले सुमनको गर्लफ्रेन्ड आँखा लाउने, निकालिदिउँ तेरो आँखा सका। साला
सुमनको गर्लफ्रेन्ड भएर तँलाई के को टाउको दुखाइ त फेरि?
सुमन हाम्रो जुट्टी भन्ने नबुझेस् नि, फेरि टाउको झोलामा ज्यान खोलामा होला फेरि।
बुझेस्?
जब एउटा केटीको लागि पनि यसरी मर्ने गरी नै कुट्नुपर्छ त नि, राम्रो मुखले सम्झाएको भए पनि त हुन्थ्यो नि।
अस्ति परमेश्वरले सम्झाउँदा नमानेको नि तैँले।
यस्ता ताइरेले के गर्ला भनेर नटेरे नि, अस्ति जो सुभाषले पठाएको भए त मानिहाल्थे नि। नि
अझ बढी बोल्छस्? सुमन, परवेश, सुभाष हामी तिनजनामा जो बोले नि एउटै हो।
बुझेस्? हामी तिनजनाको विषयमा कदम चाल्दा अलि ख्याल गर्ने गरेस्, नत्र सास नरहला तेरो।
जब एउटा केटीको लागि यसरी कुटा खाइला भन्ने त सोचे पनि थिइनँ मैले।
तेरो लागि त एउटा अब केटी भयो, मेरो लागि जिन्दगी हो जिन्दगी, बुझिस्?
आइन्दा अहिले सोचेर चल्ने गरे, आइन्दा झुक्किएर पनि सिर्जना भाउजूलाई आँखा लाउने होइन नि त्यहाँ फेरि। जा गइहाल यहाँबाट, जा।
जा भनेको सुन्दैन।
हवस् हवस्।
गयो साला, धन्न तँ जसरा जो पाइ त्यसले हेप्न सक्दैन हामीलाई।
ज्यान दर नभए पनि हेप्दा रहेछन् मान्छेले, अब अलि खानु पर्यो।
ल ल, साथीको लागि त यो ज्यान सधैँ हाजिर छ नि यार, मसँग टेन्सन नगर न।
हाम्रो मित्रता सधैँलाई यस्तै रहिरहोस् यार।
म छु नि, पिर नमान न, तिमीहरूले नि मटुरुलाई साथ दिन्छौ नि यार।
सधैँभरि यार।